जय मसीह। आज 23 मे 2021 तदनुसार 9 जेठ 2078 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ घरको सेवकाई क्षेत्र। आज हामी परमेश्वरको वचन मर्कुस 16:9-20 पाठ गर्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तब यसरी तिनीहरूसँग बोलिसक्नु भएपछि प्रभु येशू स्वर्गारोहण हुनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे। प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो। आमेन। प्रेरित 1:8 लेखिका यहाँ जोड दिनुहुन्छ, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू जेरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। विदेशी मिसनरीहरूले ख्रिस्टबाट महान आज्ञाको सेवकाई गर्नको निम्ति बोलावट पाउँदा कति रमाहट र आनन्द महसुस गर्दछन् होला भनी म विचार गर्ने गर्दछु। यस विषयमा मेरो केही चाहना भए तापनि म र मेरो श्रीमानले सेवकाईको निम्ति स्पष्ट बोलावट पाउन सकेका छैनौँ। हालै हामी सानो गाउँको मण्डलीका सदस्यहरू एक भएर एउटा जागृतिको सङ्गति गर्ने योजना बनायौँ, जसमा हामीले हरेक घरका मानिसहरूलाई भेट्दै उनीहरूको कुनै प्रार्थनाको विषय रहेको बारेमा सोध्न थाल्यौँ। यो कार्यको नतिजाबाट म निकै छक्क परेकी थिएँ, किनकि धेरै घरका मानिसहरूले हामीलाई उनीहरूको पारिवारिक आवश्यकताको निम्ति प्रार्थना गर्न अनुरोध गरेका थिए। साथै यस किसिमको भेटबाट हामीले उनीहरूसँग येशूको प्रेम र उहाँको शिक्षाको बारेमा बताउने अवसर पाएका थियौँ। यही क्रममा एकजना मानिसले मलाई तपाईँ प्रचारक हुनुहुन्छ कि भनेर प्रश्न गरेका थिए। उनको उक्त प्रश्नले मलाई आफू कुनै मिसनरीको सेवकाई गरिरहेको छु कि जस्तै भान भएको थियो, तर घरको 2 माइल मात्र पर। येशू स्वर्गमा उचालिनु अघि उहाँले आफ्ना चेलाहरूले पवित्र आत्माको शक्ति पाउने बारेमा बताउनु भएको थियो, जसबाट उनीहरूले जेरुसलेमदेखि पृथ्वीको कुना कुनासम्म उहाँको गवाई पुर्याउन सक्ने थिए। यद्यपि येशूको सुसमाचार संसारमा बिस्तारै फैलिने भए तापनि त्यो पहिला जेरुसलेमको हरेक घरमा पुग्ने कुरा निश्चित थियो। तसर्थ त्यसरी नै हामी येशूको आज्ञामा उहाँको गवाई हुँदै हाम्रो आफ्नै घर आँगनबाट सुसमाचार प्रचारको सुरुवात गर्न सक्दछौँ। आमेन। आजको विचार, आफ्नो छिमेकीलाई प्रार्थना गरिदिने काम परमेश्वरको प्रेम दर्शाउने मबाटको सानो कार्य हो। प्रार्थना। धन्यवाद परमेश्वर, हामीलाई सान्त्वना दिने पवित्र आत्मा दिनुभएको निम्ति, ताकि तपाईँको गवाईलाई हामी जहाँ गए तापनि बाँड्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका निक्की डाइस, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय मेरा छिमेकीहरूको निम्ति।